युरोपेली संघ ईयूको एक नियामक निकायले चिनिया स्वामित्वको सामाजिक सञ्जाल प्लेटफर्म टिकटकलाई बालबालिकाको तथ्याङ्क चोरी गरेको आरोपमा शुक्रबार 34 करोड 50 लाख युरो जरिवाना गरेको छ। आयरल्यान्डको तथ्याङ्क सुरक्षा आयोगले विज्ञप्ति जारी गर्दै 2 वर्षको अनुसन्धानमा पत्ता लागेको उल्लङ्घनका लागि 36 करोड 90 लाख अमेरिकी डलर बराबरको प्रशासनिक जरिवाना बुझाएको जनाएको छ। आयोगले टिकटकलाई आफ्नो नियम अनुसार यसको प्रक्रियालाई कार्यान्वयनमा ल्याउन 3 महिनाको समय दिएको छ। EU सदस्य आयरल्यान्डको डीपीसीले समूहको सामान्य तथ्याङ्क सुरक्षा नियमन GDPR को कडा नीति निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्छ। तथ्याङ्क चोरीबारे नियमनकारी संस्थाले सेप्टेम्बर 2021मा 18 वर्षभन्दा कम उमेरका प्रयोगकर्ताहरूका लागि प्लेटफर्म निर्माण र व्यक्तिगत तथ्याङ्क सङ्कलन प्रक्रियाको सम्बन्धमा GDPR को साथ टिकटकको अनुगमन जाँच गर्न सुरु गरेको थियो। डीपीसीले शुक्रबार आफ्नो फैसलामा कसरी बच्चाहरूले साइन अप गरेका थिए भनेर देखाउँदै, जसको अर्थ यो जानकारीबारे कसैले पनि उनीहरूको सामग्री हेर्न वा टिप्पणी गर्न सक्छ भनी टिकटक खाताहरू पूर्वनिर्धारित रूपमा सार्वजनिक गर्न तयार गरिएको थियो। यसले टिकटकको पारिवारिक जोडी स्वरूपको पनि आलोचना गरेको छ। यसमा आमाबाबुको खातालाई उनीहरूको किशोर सन्तानसँग जोड्न तयार पारिएको छ। तर डीपीसीले कम्पनीले अभिभावक वा अभिभावकको स्थिति प्रमाणित नगरेको पत्ता लगाएको छ। आयरल्यान्ड GDPR शासनको केन्द्रमा छ, किनकि डब्लिनले टिकटकको युरोपेली मुख्यालय र गुगल, मेटा र एक्स पहिले ट्विटरको जस्तै प्रस्तुत गर्छ। चिनिया विशाल प्रविधि कम्पनी बाइटडान्सको एक विभाजन टिकटक संयुक्त राज्य अमेरिकामा 150 मिलियन र युरोपियन युनियनमा 134 मिलियन प्रयोगकर्ताहरूको साथ युवाहरूमाझ अत्यन्त लोकप्रिय छ। जरिवानाको जवाफमा टिकटकले फैसलासँग सम्मानपूर्वक असहमत रहेको र कसरी अगाडि बढ्ने भन्नेबारे मूल्याङ्कन गरिरहेको बताएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेन र युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की बीच यही बिहिबार वासिङटन स्थित अमेरिकी राष्ट्रपतिको कार्यालयमा भेटवार्ता भएको छ। भेटमा युक्रेनी राष्ट्रपतिले आफ्नो युद्धग्रस्त देशलाई थप आर्थिक एवं सैन्य सहायताका लागि राष्ट्रपति बाइडेन समक्ष आग्रह गर्नुभएको बताइएको छ। आर्थिक सहायता प्राप्तिका निम्ति उहाँले अमेरिकी संसदको पनि भ्रमण गर्ने भ्रमण तय भएपछि नै उल्लेख गरिएको थियो। बाइडेन प्रशासनले कंग्रेसलाई युक्रेनका लागि 24 अर्ब डलर विनियोजन गर्न आग्रह गरेको छ। यो रकममा 13 अर्ब 10 करोड अतिरिक्त सैन्य सहायता र 8 अर्ब 50 करोड मानवीय सहयोग समावेश छ। केही राजनीतिज्ञले यति धेरै रकम युक्रेनलाई दिन नहुने बताएका छन्। विशेष गरी रिपब्लिकन पार्टीका केही नेताले युक्रेनका जनरलहरूले युद्ध सञ्चालन गर्न तरिकाको आलोचना पनि गरेका छन्। युक्रेनको सुस्त प्रगतिको पनि उनीहरूले आलोचना गर्दै आएका छन्। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले गत साता युक्रेनको भ्रमण गरेर 41 अर्ब डलरभन्दा बढीको नयाँ सहायता प्याकेज घोषणा गर्नुभएको थियो। यो सहायतामा युरेनियम ट्याङ्क र गोला बारुद पनि समावेश गरिएको छ। यी घातक हतियार अमेरिकाले पठाएमा मस्को पनि प्रतिघातपूर्ण कदम चाल्न बाध्य हुने चेतावनी दिएको थियो। ब्राजिलको अमेजन जंगलमा विमान दुर्घटना हुँदा 14 जनाको मृत्यु भएको छ। बार्सेलोस सहर नजिकै शनिबार भएको दुर्घटनामा 14 जनाको मृत्यु भएको बीबीसीले जनाएको छ। सानो प्रोपेलर प्लेन दुर्घटनाग्रस्त भएको हो। सो विमानमा सवार सबैको मृत्यु भएको बीबीसीले जनाएको छ। विमानमा 12 पर्यटक र एक पाइलट र को पाइलट सवार थिए। विमान अवतरणका क्रममा दुर्घटना भएको जनाइएको छ। भारी वर्षाका कारण विमान दुर्घटना भएको अधिकारीहरूले बताएका छन्। शनिबार सो क्षेत्रमा भारी वर्षा भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। मृतक सबै ब्राजिल मूलका रहेको बताइएको छ। यद्यपि यसबारे आधिकारिक रूपमा केही बताइएको छैन। बीबीसीका अनुसार घटनाको कारणबारे अनुसन्धान सुरु गरिएको छ। संयुक्त राष्ट्रसंघको महासभामा दिगो विकास सम्बन्धी छलफल सम्पन्न भएको छ। अमेरिकाको न्युयोर्कमा भेला भएका विश्वभरिका नेताहरूले अन्तर्राष्ट्रिय विकास र जलवायु परिवर्तनको सामना गर्ने विषयबारे छलफललाई केन्द्रित गरेका छन्। महासभामा सहभागी देशहरूले राष्ट्रसंघको दिगो विकास लक्ष्य कसरी हासिल गर्ने भन्नेबारे छलफल गरेका छन्। यसमा विश्वको भोकमरी र गरिबी कसरी अन्त्य गर्ने, आय स्रोत र शिक्षामा सुधार कसरी हासिल गर्ने जस्ता विषयहरू थिए। स्वच्छ पानी र सरसफाईमा पहुँच पनि।
यसमा समावेश हुने अर्को विषय हो। महासभाको मुख्य छलफल सेप्टेम्बर 23 सम्म निरन्तर भएको थियो। महासभा हरेक वर्षको सेप्टेम्बर महिनामा राष्ट्रसङ्घको मुख्यालय न्युयोर्कमा आयोजना हुन्छ। यो वर्ष महासभा सेप्टेम्बर 5 तारिकमा सुरु भएको थियो। विश्वका प्रायजसो नेताहरू भने मुख्य बैठकका लागि उपस्थिति भएका थिए। न्युयोर्कमा रहेको संगठनको मुख्यालयमा आयोजित 78औं महासभामा 140 भन्दा धेरै राष्ट्र र सरकारका प्रमुख सहभागी थिए। भारतको लोकसभामा महिलालाई 33% कोटा सुरक्षित गर्न प्रस्तावसहित महिला आरक्षण विधेयक पेश भएको छ। संसदको नयाँ सत्र सुरु भएको पहिलो दिन महिलालाई आरक्षण दिने नारी शक्ति बन्धन ऐनमा संवैधानिक संशोधनको प्रस्ताव लोकसभामा पेश भएको हो। प्रस्ताव पेश गरेपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले महिलालाई संसदमा आरक्षण दिन यसअघि प्रयासहरू भए पनि सफल नभएको भन्दै अब ऐन संशोधन मार्फत महिलालाई 33% कोटा सुरक्षित गर्ने बताउनुभयो। ऐन संशोधन भएमा आउँदो वर्ष हुने लोकसभा चुनावमा भारतीय संघीय संसदको तल्लो सदनमा कुल सांसदको 33% सिट महिलाका लागि सुरक्षित हुनेछ। नयाँ कानून अनुसार भारतको लोकसभामा 181 सिट महिलाका लागि आरक्षित हुनेछन्। अहिले लोकसभामा 82 जना महिला रहेका छन्। यस्तै राज्यका विधानसभामा पनि महिलाका लागि सिट आरक्षित हुनेछन्। भारतमा यस सम्बन्धी विधेयक पहिलो पटक सन् 1996मा ल्याइए पनि पारित भने हुन सकेको थिएन। दक्षिणी लेबनानको तटीय सहर सिडोन नजिकैको ऐन अल हेलवे शरणार्थी शिविरमा प्यालेस्टाइन लिबरेसन अर्गनाइजेसन PLO लडाकुहरू र इस्लामाबादी लडाकुहरूबीच युद्धविराम लागू भएको केही दिनपछि अधिकांश शरणार्थीहरूको जनजीवन सामान्य अवस्थामा फर्केको छ। झडपका कारण भागेका उनीहरू पुनः आफू बसेको स्थानमै फर्किन थालेका छन्। यद्यपि अझै पनि झडप हुने डर उनीहरूमा रहेको छ। लेबनानी संसदका सभामुख नाबिह बेरीले युद्धविरामको मध्यस्थता गर्नुभएको थियो, तर पनि विनाश र क्षतिको मात्रा ठूलो रहेको बताइएको छ। प्यालेस्टाइनी शरणार्थी नाजिक क्लाइभले आफ्नो वासस्थानको अवस्था देख्दा स्तब्ध भएको बताउनुभयो। उहाँले केही शरणार्थीहरूले भने सुरक्षा अवस्था अझै अस्थिर भएकाले आफूहरू तत्काल शिविरमा नफर्किने जनाएको बताउनुभयो। ऐन अल हेलवेमा शान्ति कायम भए पनि झडपको डरले शिविर र आसपासका क्षेत्रको जनजीवन तनावग्रस्त बनेको छ। झडपको मुख्य कारण अहिलेसम्म पत्ता लाग्न सकेको छैन। वेस्ट ब्याङ्कको जेनिन शरणार्थी शिविरमा भएको ड्रोन आक्रमणमा 3 जनाको मृत्यु भएको छ भने 30 जना घाइते भएका छन्। इजरायली सेनाका प्रवक्ताका अनुसार जेनिन शरणार्थी शिविरमा कारवाही गरिएको थियो। उत्तरी वेस्ट ब्याङ्कमा अवस्थित लडाकुहरूको गढ रहेको सो क्षेत्रमा आक्रमण गरिएको बताउनुभयो। इजरायलीहरू विरुद्धको आक्रमणमा संलग्न भएको आशंकामा सेनाले 2 प्यालेस्टाइनी नागरिकलाई पक्राउ गरेको छ। इजरायली सेना भने सकुशल रहेको सेनाका प्रवक्ताले बताउनुभयो। फतह पार्टीसँग सम्बद्ध सशस्त्र संगठन अल अक्सा शहीद ब्रिगेडका लडाकु मोहम्मद अबु अल बाहको घरलाई घेरिएको बताइएको छ।